नेपाली मनहरू धर्मप्रति आस्थावान छन् र त यसरी बालबच्चा बोकेर गइरहनु भएको छ।
त्यो माछाको सामान पनि तल सही हुन्छ काकी, मलाई गाह्रो भयो।
होइन पर्दैन।
छोरा सिकाउने छोरा फेरि माथि माताले कति सिकाउने छोरी लिएर आएको भन्छ। कोरे पनि सानो होइन देखेन है।
पानी ल यहाँ हेरिहाल्नुहोस्। धर्मप्रति अगाध आस्थाका कारण हामी नेपालीहरू यसरी दुःख पनि गर्छौँ।
बाबुलाई के माथि भगवान्ले माया गरेपछि तिमीलाई निको हुन्छ है।
हजुरहरू कहाँदेखि आउनुभयो?
हामी आउन चाहिँ ललितपुरदेखि आएको, ललितपुरबाट, भैँसेपाटीबाट।
कहाँबाट? ललितपुर कुन ठाउँ? हजुर, नानीहरू बोकेरै आउनुभयो?
अनि हजुर
बुढाबुढी नै आउनुभयो?
हजुर
दुइटै बच्चा बोकेर पहिलोचोटि?
हजुर हजुर पहिलोचोटि।
ल हजुरको मनोकामना माता पाथिभराले पुरा गरून्, यही कामना।
हजुर हस्, हजुरको पनि।
बाबा
दाइ नमस्कार है दाइ, कहाँदेखि आउनुभयो?
नमस्कार नमस्कार हजुर। ऊ अगाडि बोल्नेको बुढा म,
हजुरहरू बुढाबुढी नै बच्चा बच्ची कानमा बोकेर आउनुभयो।
बुढा बुढी बच्चा बच्ची सहित
के को लागि आउनुभयो?
माताको दर्शन गर्न,
दर्शनको लागि मात्र हो कि भाकल पनि थियो कि?
दर्शनै
भाकल त हो कि छोराछोरीको भाकल पुरा भएर ल्याएर आउनुभयो कि होइन है?
भएको छैन। होइन होइन होइन, मातालाई सम्झेर मात्र
त्यही हो, हामी नेपाली धर्ममा अगाध आस्था राख्छौँ। हजुर पनि ललितपुरबाटै।
ललितपुर भैँसेपाटीबाट।
ल हेर्नुहोस्, हामी एक्लै एक्लै सिङ्गो ज्यान आउनु गाह्रो भइरहेछ, तर यहाँ उहाँहरू बच्चा बच्ची कानमै बोकेर आइरहनु भएको छ।
यो पनि मेरै ज्यान हो, मेरै ज्यान हो यो होइन र।
ल अहिले हामी अर्को ल
यसो हुन्छ।
सूर्योदयको पूर्ण तेज देखिरहेका छौँ है।
सादा टकिङ 250 कहाँ? यो ए यो होइन, यो त कम्पनीले प्रोडक्सनै यही गर्ने।
फोहोरको झोला पे बक्समा हालौँ, आफ्नो भए लिएर जाउँ, यसरी नछोडौँ। यात्रा रहेछ जिन्दगी म त हिँडी।
लड्ला है ल पछाडिबाट।
हजुर त नाङ्लो बोकेर हिँड्नु भयो त,
नाङ्लो बोकाएको
लाखबत्ती बाल्ने भनेको
लाखबत्ती
बाल्ने भनेर।
नाङ्लोमा राखेर
हजुर।
हजुर,
नाङ्लो चराउने होइन।
नाङ्लो सहित चढाउनु पर्ने।
3 घन्टै लाग्यो होला।
कहाँदेखि आउनुभयो
हामी कोही झापा कोही ताप्लेजुङको छौँ, हामी परिवार एउटै हौँ।
अनि कहाँदेखि हिँड्नु भएको त?
अहिले माथिल्लो।
माथिल्लो कि तल्लो?
तल्लोबाट ए माथिल्लोबाट, माथिल्लो।
माथिल्लोमा बस्नुभयो।
हजुर। 2 बजी उठेर बाती भिजाउन थालेको।
15 मिनटमा हामी पुग्छौँ त अब। ल हजुरहरूलाई धन्यवाद यसको लागि। अब हामी चाँडै पुग्छौँ।
पुग्नुहुन्न, एक घन्टा चाहिँ आउनु।
दाइ नमस्कार, जोजलपा फ्याफुल्ला। हजुर यसरी टासिदिले, हजुर यसरी अशक्त मन्दिर आउन चाहने भक्तजनहरूलाई बोक्नुहुन्छ, कतिको गाह्रो हुन्छ?
टासी दिले, टासी दिले। हजुर हजुर, गाह्रै हुन्छ नि उकालो।
अनि कति घन्टा लाग्छ नि?
हामीलाई 4 घन्टा, 4 घन्टा 5 घन्टा।
4 घन्टा लाग्छ। हजुर।
हजुर,
अनि यसको यसो गाह्रो काम गरेको त पारिश्रमिक रकम कति लिनुहुन्छ त?
तलबाट माथि लगेको 100 रुपियाँ, माथिबाट तल पुऱ्याएको 100 रुपियाँ, 200
100 रुपियाँ भनेको व्यक्तिको पर किलो केजीको हिसाबले, जसको जति वेट छ त्यसको हिसाबले 100ले।
केजीको हिसाबले। हजुर,
अनि लाने ल्याउने पनि हुन्छ कि
लाने ल्याउने हुन्छ, उहाँ बहिनीलाई लाने ल्याउने।
कोही त माथि मात्र जाने पनि हुन्छ नि, त्यस्तो पनि हुन्छ नि।
कोही माथि हुन्छ सर,
माथि मात्र गए पनि पाइन्छ, तल मात्र आउनु पनि पाइन्छ।
पाइन्छ पाइन्छ।
अनि कति वर्ष भयो त यस्तो गर्न थाल्नु भएको?
मैले 4-5 वर्ष भयो सर।
कहाँ घर?
मेरो यहीँ ताप्लेजुङ नै हो,
ताप्लेजुङ। कुन ठाउँ?
ताप्लेजुङ मिरिङदेन गाउँपालिका,
मिरिङदेङ गाउँपालिका। अनि हजुरको नाम?
मिङमा शेर्पा।
दिनको कति चाहिँ पाउँछ?
अनि यस्तो भाव तपाईँको एउटा जे भने पनि धार्मिकै काम हो, कसरी आयो, कसले प्रेरणाले कसरी आउनुभयो त्यो क्षेत्रमा?
हजुर, खै हामी अब पहिला पहिलादेखि अब साथीहरू यता काम गर्छ भन्थ्यो होइन, जाउँ यस्तो काम पाउँछ भनेर हामी आएको।
हजुर। रहरले आउनुभयो कि दुःखले आउनु?
दुःखले, दुःखले आयो।
दुःखले आउनुभयो। कतै काम नपाएर आउनुभएको कि
हजुर, काम नपाएर
घरमा छोराछोरी कति छन्?
छोराछोरी पाल्नु पर्यो होइन, बाबुआमा पाल्नु पर्यो।
अहिले छोराछोरी पालिरहनु भएको छ, पाल्नलाई पुग्छ।
हजुर, पुग्छ।
ल त्यति भए पुग्यो।
दिनमा कति टिप आउँछ?
अब हजुरको आम्दानीसँग हजुरै सन्तुष्टि खुसी हुनुहोस्, त्यसमा हाम्रो हस्त है त।
हुन्छ सर, हस्, ल ल।
हजुरलाई धन्यवाद। आउँछ त्यो कुरा हामीले उहाँहरूको व्यक्तिगत कुरा सोध्नु मिलेन होइन। अलिकति पाथिभरा दर्शनको मूल प्रवेशद्वारको रूपमा हामी यसलाई लिन सक्छौँ। यहाँ घन्टै घन्टा चढाइएको छ, यहाँबाट प्रवेश हुने।
हो नि, जाउँ हामी।
यहाँको हमिङ साउन्ड पनि सुन्नुहोस्। अन्तिम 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 अब आइपुग्यो।
अन्तिम आइपुग्यो।
अब हाम्रो यात्रा अन्तिममा आइपुग्यो। अन्तिम अन्तिम अन्तिम। ल हेर्नुहोस्, हिउँ परिरहेको छ हिमाल पहाडभरि।
500 ल फोन गर न ल। हो
भाइ फोन गर्ने कति नम्बरमा?
होइन 11 नम्बरको गाडी हो कि मान्छे पऱ्यो भने फोन गर है भनेको नि, एक्लै नबोका, भरे एक्लै बोकेर होइन म पैसा आधी दिनुपर्छ, आधी मैले थापेँ भने त उसलाई पनि घाटा हुन्छ नि त।
ए ओके ल हुन्छ। हो हो।
अब म यो त ठुलो फेदी पुर्याउँछु, जति भएको जम्मा हुन्छ आजको, अनि बरु भरेदेखि बरु मसँग पार्टनर नगर्ने भने बरु आज बेलुका छुटौँ भनेको क्या।
अब कति लिने नि बोकेको पैसा?
मान्छेको त 100 रुपियाँ केजी हो नि झारेको त, खालि सामानको त थोरैको त 120,
सामानको? सामान झन् महँगो।
होइन 100मा पनि बोकिन्छ, अब 50 केजी हुनुपर्छ।
ल
बिहानै 3 बजी।
बिहानै हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो धागो अब यो धागो यहाँबाट कहाँसम्म चढाउनु पर्ने हो, कहाँ लगेर छोड्नु पर्ने हो, यसबारे हामी अनभिज्ञ छौँ। हामी विज्ञको विचार लिने विचारमा छौँ।
माथि नै सम्म पुऱ्याउनु हुँदो रहेछ। कोही कोहीले त डल्लै बोक्नु हुँदो रहेछ, अनि घुमाउँदै घुमाउँदै लगेर नचुडाइकन घुमाउँदै लग्नु हुँदो रहेछ क्या माथि नै सम्म।
हजुर, यो कहाँ पुग्छ?
मन्दिरसम्म नै,
मन्दिरको पाथिभरामा आएको पाउमै हो क्या?
माताको पाउमै भन्दा नि त्यहाँ वहीँसम्म नै छ।
हजुर चाहिँ कहाँबाट आउनुभयो?
हामी इटहरीबाट।
इटारी।
हजुर, नानीको लागि आएको, भतिज।
छोरा बोकेर आउनुभयो? भतिज।
हजुर, को लागि मातासँग यसो सहयोग माग्न आएको।
हजुर, मागेर पुरा भएर आउनुभएको कि भाकल लिएर आउनुभयो?
हजुर, बाहिर बस्छ नानी चाहिँ, नानी विदेशी हो, जहिले आउने मौका परेन नि त, अनि एकचोटि चाहिँ लिएर आएको कि।
विदेश जानु पूर्व दर्शन गराउनु ल्याउनु भएको?
होइन, बाहिरै पढाएको।
ए, बाहिरबाट आउनुभयो।
हजुर हजुर, ल यात्रा हजुर।
हस्, धन्यवाद। ल, अब हामी कसैलाई चाहिँ यहाँ फोटो खिच्दैमा आराम छ। जिन्दगी क्या है, मर्ने बेला शिवले मर्ना है। गपाटो ठे फोटो गया भन्ने होला।
छ वाइस जान्छु न अलि ढिलो अल्छी।